आज चाहिँ एउटा मेरो सानो काम गर्न जाँदैछु। के भने पिँडालु, त्यसपछि बेसारहरू यताउति मैले रोपेको थिएँ यता। त्यो चाहिँ अब आज खन्ने कार्यक्रम छ। अब त्यही हो, त्यही साथीहरूले यसो देखाउँ, एउटा भिडियो कसरी बनाउँ र कुन कन्टेन्टबाट निकालौँ भनेर सोच्छु, त्यही भएर बनाएको। यति बारी खनेको हो होइन, यत्रो एक टुक्रा छ कि, धेरै पनि छैन, यति यहीँबाट यहाँसम्म खनेको छु, यति खनेको छु। बेसार चाहिँ फेरि कति धेरै आएको छ, म देखाउँछु। यो पिँडालु त खनेको छैन मैले चाहिँ। आयो खन्दाखेरि चाहिँ हाम्रो हेर्नुहोस्, यति आयो बेसार। एक वर्षलाई पुग्ने बेसार होला हौ, अझ पनि बढी हुन्छ बेसार। यही हो, यही पिँडालु यही हो, अदुवा यही हो, खन्न बाँकी छ अझ।
खन्नै बाँकी।
पिँडालु यही हो। त्यो खाल्टा खाल्टामा रोपिदिएको छु होइन। तपाईँले हेर्नु कस्तो मजा मैले फलेको छ भने पिँडालु। पिँडालु हेर्नु, यत्तिकै मैले गाडिदिएको पिँडालु यत्तिकै फलेको छु। पिँडालु खन्न बाँकी छ। यतिमा खनेको बेसार लगभग एक बोरा आयो, 30 केजी जति बेसार। पिँडालु यहाँ पनि छ, यस्तो पछि पिँडालु, यो पनि खन्न बाँकी पिँडालु हो, 30 केजी पिँडालु हो। सिस्नो खानु यता छ, पिँडालु यहाँ पनि छ। यो सिस्नो धान काटेको नयाँ आगो निकाल्नको लागि चाहिँ हामीले नयाँ आउँछ होला पिँडालु। यहाँ पनि फलेको छ पिँडालु। यो चाहिँ लसुन यसो रोपेको भएन, नहुने रहेछ लसुन भयो गरे नहुने भनेको केही पनि छैन, सबै कुरो हुन्छ, तर मिहिनेत गर्नु पऱ्यो, पैसा निकाल्नु पऱ्यो, त्यही नै हो सबभन्दा ठुलो कुरो मुख्य चाहिँ। त्यो गरे कि भन्ने चाइनिज साग भएको थियो। लसुन चाहिँ अलिकति नहुँदो रहेछ हौ, यहाँ मजाले रोपेको थियो मैले बेरेर यसरी बेरेको छु मैले।